अनि के दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न आएको भने नि, हिजो हामी काठमाडौँ गएका थियौँ ममता म्याम र म। अनि त्यस पछाडि यहाँबाट जहिले भनेर पोस्ट्याएर हिँड्थेँ होइन, हामी काठमाडौँ जाँदैछौँ भनेर। हिजो चाहिँ भन्न दिनु भएन, सरप्राइज दिन जान आँटेको एलिनालाई र पवनलाई नभन्ने, नभनिकन आउनु है, तपाईँ त भान्सा कोठाबाट फेरि तपाईँ त भनेर पो हिँड्नुहुन्छ भनेर सूचना दिने बानी छ नि त मेरो। अनि ल भनेर अनि म चाहिँ नभनिकन गएको क्या, एउटा भिडियो दुइटा चाहिँ यतापट्टि साइडमा कुनामा त्यो ड्राफ्टमा राखेर अनि गएका। अनि सरप्राइज दिन गएको दिदीबहिनीहरू, कस्तो मजा आयो, कस्तो मजा आउँदो रहेछ क्या यो सरप्राइज भन्ने चिज चाहिँ दिनलाई, लिनेलाई पनि दिनेलाई पनि उत्पात मजा आयो। हामी त्यति धेरै खुसी भयौँ ममता म्याम र म है। एकैछिनको निर्णयले हामी हिँडेका होइन। अघिल्लो दिन उसको थियो अनि ओपनिङ, अब के गर्नु, यहाँ त टाढै छ नि त, यहाँ टाढा होइन त हाम्रो त मोरङ। अनि ल के गर्ने काम छ, अब के गर्ने त भन्नुभयो मलाई। ल ठिकै छ नि त, म पनि म्यानेज गर्छु, हजुर पनि कामको यसो गर्नु, तालमेल मिलाम, अनि हामी जाउँ भागौँ एलिनाकोमा, बेला यही हो भनेर मैले लगन बिनाको पोते फेरि के काम होइन भनेर अनि हामी हिँडेका। पुग्ने ठाउँसम्म त पुग्नुपर्छ नि त दिदीबहिनीहरू, साथ सपोर्ट भनेको त्यही हो त। हाम्रो पनि फिल्ड त त्यही हो, क्षेत्र त लुगैको हो, लुगै भए पनि के भयो त, सबैको आफ्नै हुन्छ होइन, व्यापार बिजनेस, अनि साथ सपोर्ट दिनुपर्छ, त्यस्तो हो क्या। अए मेरो पनि त्यस्तै लुगा छ, उसको पनि त्यस्तै छ भनेर यस्तो खुट्टा तानातान गर्नु हुँदैन दिदीबहिनीहरू, लडिन्छ मरिन्छ। म त त्यही भन्छु, गुरुआमा पनि त्यही भन्नुहुन्छ। अनि त्यही भएर हामी त गएका, कस्तो मजा आयो। एलिना कुवा कुवा रोइ, हामी पनि रोयौँ। अब धेरै रुम भने सबै मेकअप उत्रिने टेन्सन, जाने बित्तिकैको हो, फोटो भिडियो दुई चारवटा तेर्स्याउनै पर्थ्यो। यहाँको परेलो भुत्लो झर्ला भने पनि टेन्सन हुन्छ। अहिले पनि खुलेर रुन कहाँ सकिन्छ त मेकअपले, त्यही भएर म मेकअप नगरी हिँड्नु भन्छु घरिघरि, तर कथाले माग्छ दिदीबहिनीहरू, के गर्नु। अर्को कुरा त्यस्तै हो कि 600मा किनेर ल्याएको साडी चाहिँ कस्तो छ त्यो भन्नु न, म त त्यही सुनाउन आएको। कस्तो सजिलो, कस्तो शीतल, कस्तो सिफन, सफ्ट सिफन, कस्तो ऐ 600मा के आउँछ नि, छ्या म त छक्कै परेँ क्या। अनि उठाइदिएँ मैले त चार पाँचवटा, दिनु परिहाल्छ अब दिदी बहिनी नन्द आमाजु फुपू होइन, सासू आमा यता आफ्ना आमा सबैलाई यही लगाउने हो। साउनमा हरियो पनि भयो, भदौमा हरियो पनि भयो, साउनमा पहेँलो पनि भयो, दुइटै कम्बिनेसन छ। कस्तो मन परेर हेर्नु न, हल्का न हल्का सजिलो न सजिलो, म त लगाइरहेको छु। तपाईँलाई पनि चाहिन्छ भने म आइडी मेन्सन गरिदिन्छु, किन्दा हुन्छ, केही फरक पर्दैन। मैले मात्रै सस्तो र राम्रो लाउनुपर्छ भन्ने छैन त, लाउनु न। अनि साडी अब सोमबारभरि लायो, अनि अर्को वर्ष अर्को आइहाल्छ, अनि महँगो किनेर के गर्नु भन्छु म त। त्यस्तो पनि त हुनुहुन्छ नि त दिदीबहिनीहरू, हुन्न त मैले जस्तो बरु 2 किलो मासु खाउन किन त भन्ने पनि हुन्छ नि त, तर ओ साउनमा त बोल्नु हुँदैन भन्छन्। ल त्यही भन्न आएको। अनि कति मैले अनि कहीँ निस्किन पाइनँ, म अर्कोचोटि आउँदा निस्किन्छु होला, मलाई त्यसरी नरिसाउनु होला ल सबैजना, म त्यही भन्न आएको। अनि अर्को कुरा, एलिनालाई धेरै धेरै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। एकदमै खुसी लाग्यो, एकदमै धेरै ज्यादा खुसी लाग्यो। अब जति भन्नु हामीले उतै भनेर आइसक्यौँ, अब यहाँ धेरै भन्दिनँ ल म। एलिनालाई नै मेरो मुख उसको कान पारिसकेको मैले। मैले सासूसँग बिदा मागेर अस्ति कसरी राल सिकान गरेर हारगुहार गरेर म गएकी छु। अनि त्यसै छ, त्यसै छ दिदीबहिनीहरू। ल त्यस्तो म त त्यही भन्छु, सबै खुसी भएको हेर्न मन लाग्छ म त दिदीबहिनीहरू सबैजना। म त ए कसैले कसैलाई नपेलुन्, नहेपुन्, नघोचुन्, नहोच्याउन् जस्तो लाग्छ क्या। सबैले माया गर्नुपर्छ। सबैजना हाँसेको हेर्दा मलाई मजा आउँछ नि त। अनि दुःख पाएको चाहिँ खप्पिसक्नु हुँदैन आफूलाई चाहिँ, फेरि के गर्नु नि दिदीबहिनीहरू, मलाई चाहिँ त्यस्तो हुन्छ क्या। अनि सबैजनाको व्यापार बिजनेस पनि एकदमै राम्रो होस्, फलिफाप होस्। सबैजना व्यापारी दिदीबहिनीहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। 32वटा दाँत छ मेरो, टक्क भनेको पुग्छ। कोही पनि यहाँ मैले देखेको जति, मोबाइलमा आए जति, आँखाले देखेको जति कोही रुनु नपरोस्। व्यापारीहरू त झन् दिदीबहिनीहरूले कति दुःख गरेर गर्नुभएको छ, दाजुभाइहरूले पनि गर्नुहुन्छ, तर दिदीबहिनीहरूलाई अझ बढी दुःख हुन्छ। मलाई थाहा छ नि त व्यापार बिजनेस गर्न कस्तो गाह्रो हुन्छ, किनमेल गर्न आफै जा नछुने भएको हुन्छ, भुँडी दुखेको छ, आइया भनेको छ, ढाड दुखेको छ, गोली गट्ठा खाएर हिँड्नुपर्छ, छोराछोरी घरमा, बुढो घरमा, बाबुआमा घरमा, सबैलाई को सुन्नु पर्यो। यो दिमागमा कति लिएर पो दुर्गाको रूप लिएर पो हिँड्नुपर्छ त हामीले, हेर्नु त। अनि तपाईँहरू भन्नुहुन्छ नि कस्तो टेन्सन हुन्छ छोरी मान्छेलाई व्यापार बिजनेस गर्न, अनि फिजिकली मेन्टल्ली कस्तो प्रेसर हुन्छ। अब छोरा मान्छे हामीलाई त हुँदैन, हामी त फलामका होला हुन्छ, नो होइन त्यो। तर मैले हाम्रो आफ्नो अनुभव मैले भनेको, तपाईँहरूको पनि हुन्छ, नहुने होइन, तर तपाईँहरूको भन्दा ज्यादा चाहिँ हाम्रो हुन्छ ल, त्यो स्वीकार्नुपर्छ क्या तपाईँहरूले पनि ल। त्यही हो, छोराछोरी हुन्छ नि हेर्नु त, टेन्सन कति हुन्छ, तनाव कति हुन्छ।
ल त्यही भन्न आएको, बुहारी भएपछि जिम्मेवारी धेरै हुन्छ। छोराको त केही हुँदैन त, बुहारी भएर जानु पर्दैन त उता बुढीका घर माइत, अनि त्यस्तो पिर पर्दैन त्यत्रो ठुलो। बुहारीलाई त पर्छ, धेरै पर्छ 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 पर्छ, यो स्वीकार्नुपर्छ है, स्वीकार्नुपर्छ। ल यही भन्न आएको दिदीबहिनी, विराटनगर जान ढिलो भयो। साडी चाहियो भने 600 रुपियाँ गोटा हो, किनिहाल्नु होला। नरम हेर्नु न कस्तो छ हौ, कति देखाउनु नि, कहाँ मर हौ, हेर्नु न नरम। ल म गएँ, बाई बाई।